हर्क साम्पाङले खोल्यो भने पार्टीको पत्ता साफ हो, यो कन्फर्म हो। हामी 84मा त ठोक्ने हो हामी।
दर्शकहरू, यतिखेर हामी यो गोर्खा चौतारी बन्दै गरेको स्थलमा छौँ र अहिले एकजना हाम्रो भूपू इन्डियन हुनुहुन्छ रविन राई दाई। दाई नमस्ते, स्वागत गरेँ हजुर।
नमस्कार, आरामै छु भाइ।
आराम हुनुहुन्छ दाई? तातो गर्मी छ है?
आहा, घाम त 7वटा लाग्यो जस्तो छ यहाँ। ढुङ्गा सुङ्गा यता पन्चाइवरी, बिरुवाहरू यताउता लगाइवरी, फेरि यहाँ एकछिन शीतलमा बसेको तपाईँ आइपुग्नुभयो।
आज यो तीनवटा भूपू लाउरेहरूले चाहिँ गोर्खा चौतारीको लागि श्रमदान गर्दैछ भन्ने बुझौँ।
हो, आज उद्घाटनको दिन, आज गरिन्छ। आजदेखि फेरि उपरान्त चाहिँ उता अब पैसा हामीले सङ्कलन गरिएको छ, त्यहाँदेखि हामीले कोही कमिटीहरू बनाइएको छ, कमिटीले फेरि यसलाई सुचारू रूपले दैनिक के गर्नुपर्ने बनाउनु पर्ने यो चौतारीलाई उहाँहरूको नेतृत्वमा हुन्छ।
हजुर। पहिले पनि तपाईँ श्रमदानमा धेरै हिँड्नु भएको है दाइ, कोकाको सुरुवात दिनदेखि?
सुरुवातदेखि नै हिँड्यो
श्रमदान भयङ्कर गर्नुभयो तपाईँहरूले।
श्रमदान त तपाईँको जति पनि नालाहरू विस्तार भएर आएको छ, विस्तार भएको सबै हिँडिएको छ चप्पा चप्पा। यहाँदेखि कोका मुहानदेखि लिएर पानी नाप्नेदेखि हुँदै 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 चतरा भिर, चावाचा, ज्यामिरे, झन्डी भिर हुँदै हुँदै यता समय हामी धरानसम्म आइयो।
थोरै तपाईँको अलिकति ब्याकग्राउन्ड बुझ्न चाहन्छु म। जुन रविन राई त हो तपाईँ होइन, इन्डियन हो, खास तपाईँ होइन भन्नुपर्दा आफ्नो परिचय कसरी दिनुहुन्छ? अलिकति इन्डियामा कति कति काम गर्नुभयो अलिकति सरसर्ती बताइदिनुहोस् न दाइ।
इन्डियामा मैले 24 + 9 भनेपछि त्यति गरेँ।
जन्म चाहिँ कहाँ भएको थियो तपाईँको?
जन्म मेरो धरान मङ्गलबारे, धरान मङ्गलबारेमा जन्मेँ।
मङ्गलबारेमा जन्म।
तल खेतीतिर बसाइ, कहिले यता कहिले उता गर्दाखेरि फेरि अहिले लास्ट अन्तिममा गएर धरान 13मा छु भनौँ न।
कति वर्षको उमेरमा लाउरे लाग्नुभयो तपाईँ चाहिँ?
म लाउरे लागेको चाहिँ 21 वर्षमा।
21 वर्षमा लाउरे लाग्नुभयो है। कति वर्ष इन्डिया बस्नुभयो दाइ?
इन्डियामा चाहिँ त 24 + 9 भन्नाले 33-34 वर्ष
बस्नुभयो इन्डिया।
बसियो त्यहाँ।
ओहो। अनि यो तपाईँहरू होइन इन्डियामा धेरै वर्ष बसेर आउनु भएको मान्छे हर्क साम्पाङले पछिल्लो समय निकै श्रमदानहरू गर्दै हुनुहुन्छ, लागिरहनु भएको छ। अहिले तत्काल पार्टी पनि खोल्ने भन्ने जस्तो कुरो छ, के भन्नुहुन्छ? यो पार्टी चाहिँ आवश्यक हो कि होइन, खोल्नु ठिक हो कि होइन? एउटा तपाईँ भूपू इन्डियन भएको हिसाबले के भन्नुहुन्छ दाइ?
हर्क साम्पाङ अहिले मेयरले पारदर्शिता गरे, जिते, जनताले जिताए।
हजुर।
जिताएर पनि अब पार्टी किन खोलिँदैछ त भन्ने सन्दर्भमा चाहिँ उहाँलाई एक्सपिरियन्स भयो क्या, धरानको नगरपिता।
हो हो।
तर अब यहाँको इन्सपेक्टर, एसएसपी, डिआइजी यिनीहरू के अरे सिडिओ भन्छ नि, तिनीहरूले आफ्नो मनमर्जी गरे क्या।
हो।
यहाँ समन्वय छैन, माथिदेखि आदेश बजेट ल्याउने समन्वय छैन।
आदेश।
हाम्रो साथीहरूले, वडाका साथीहरूले समन्वय गरेन, समन्वय गरेन भन्छ। अब माथिदेखि खुसुक्क ल्यायो प्रदेशदेखि बजेट, खुसुक्क लगायो। यसको मतलब एसपी डिएसपी भन्दा पनि सानो देखियो क्या।
हो।
त्यो भएको कारणले गर्दाखेरि ओहो पार्टी त खोल्नै पर्ने रहेछ, अब तल नगरमा मात्रै बसेर होइन रहेछ, यो चाहिँ माथि पनि जानुपर्ने रहेछ भनेर उहाँको फेरि पार्टी पनि खोल्नुपर्छ भन्ने मनसाय गर्नुभएको छ। सायद अब केही समय पश्चात यसको क्लियरिफाइड हुन्छ।
के लाग्छ तपाईँहरूको विचारमा पार्टी खोलिदियोस् भन्ने चाहना छ कि यस्ता पार्टी त धेरैलाई भोट हान्दै आएको, फेरि पार्टी हर्क साम्पाङले खोल्यो भने हर्क साम्पाङ पनि पत्ता साफ हुन्छ भन्ने खालको पो छ कि?
होइन, पार्टी खोलियो भने अब हर्क साम्पाङले खोल्यो भने पार्टीको पत्ता साफ हो, यो कन्फर्म हो। पार्टीदेखि वाक्क दिक्क भएको छ क्या जनताहरू। अब यहाँ यत्रो देश
पत्ता साफ हुने चाहिँ एमाले काङ्ग्रेस माओवादी हो कि?
एमाले काङ्ग्रेस माओवादी जति पनि अहिले पार्टीले गरे नि, अब रविकै पनि उहाँ हेरिहाल्नुहोस्, नयाँ युवा केटा भन्नुहुन्छ, उहाँ इन्डियन एम्बासीमा गएर नेपाललाई जे पनि गरिदिन्छु, इन्डिया पनि बनाइदिन्छु, विभिन्न कहानीहरू देखियो नि, सुनियो नि। तर अब होइन, त्यो मेरो त गजडिया भनेर हुन्छ। रविजीले होइन, म त्यही समयमा त्यही घडी चारजना मध्ये थिइनँ भनेर जनतालाई भन्नु सक्नु परेन। त नयाँ युवा एउटा जेनेरेसनकोले त्यस्तो हुँदैछ भने पुरानो त सबै दक्षिणपन्थीहरू हुन् क्या। अब यो कुरो अब किन भन्नुहुन्छ भने अहिले रोजगारी छैन, डिग्रीको सर्टिफिकेट बोकेर साउदीतिर जानुपर्ने छ। अब यहाँनिर कल कारखाना छैन, कल कारखाना थियो, कल कारखाना सबै निजीकरण गरिदिएको छ। अब जनता अनिखेरि तपाईँको सर्टिफिकेट लियो, ताँतको ताँत विदेश, के गर्ने त? अब डिप्रेसनमा आइसकेका छन् जनताहरू यहाँ।
यो भुपूहरूको चाहिँ साथ सहयोग चाहिँ त्यसो भए रहने रहेछ है, हर्क साम्पाङले पार्टी खोले पनि भन्ने हामीले बुझौँ अब।
यो 100% हो, भुपूले सहयोग गर्छ। अरू पनि छन्, भित्री भित्री थुप्रै छन्, तर यहाँ बाहिरिएर एकदम ओपनली ननिक्लिएको मात्रै हो। म चाहिँ रिसर्च गर्छु क्या, 20वटा वडामा गएर सोध्छु, 4 ठाउँ गएर मजाले सोद्धाखेरि उहाँकोहरूले भन्छन् हामी 84मा त ठोक्ने हो, हामी राम्रो मान्छेलाई राम्रोलाई राम्रो भन्नु नसकिरहेको, यहाँ पार्टीको दबाब यताउता, राम्रोलाई राम्रै भन्नुपर्छ भन्ने सुनिन्छ, तर यहाँ खुलेर निक्लिन नसकेको मात्रै हो,
हजुर। पार्टीको दबदबाले गर्दा खुल्न मात्रै नसकेको, तर इच्छा चाहिँ छ।
खुल्न मात्रै नसकेको इच्छा चाहिँ पुरै छ। किनभने म प्राय गरेर हिँडिरहन्छु क्या,
हजुर।
हर वडाको 4 कर्नरतिर गएर ठक्क निचोड निक्लिहाल्छ। एक 4 कुनामा गयो, बिचमा गएर हेर्दाखेरि सिएले निकाल्छ नि, चार्टर एकाउन्टले, ठक्क चारतिर गुना भागा गरेर बिचमा टक्क निकाल्छ। त्यस्तो हो क्या,
तपाईँको सर्वे भइरहेछ भनौँ त्यसो भए है।
सर्वे भइरहेछ मेरो, म घुमिरहन्छु
ओहो। अब के छ त दाइ, अब यो जुन छ नि यो गोर्खा चौतारी, यहाँ चाहिँ अब श्रमदान नै गर्ने हो कि अलिअलि अरू कर्मचारी लाएर चाहिँ कामदार लाएर यो निर्माण गर्ने के रहेछ यो चाहिँ?
न। यो चाहिँ आज मात्रै हो हाम्रो। सायद अब यहाँका साथीहरूले नेतृत्व गर्नेले अब के भन्छन्, या त आह्वान गर्छन् बिचबिचमा हामीले हप्तामा एकपल्ट श्रमदान गरौँ भन्छन् कि, नत्र भए हामीले पैसाको व्यवस्था गरिएको छ,
ए पैसा लगभग करोडौँको व्यवस्था गर्नुभएको छ।
त्यसै थ्रुबाट बन्छ।
ए हुन्छ दाइ, अब केही छ नयाँ नौलो? अब यहाँ धरानमा त यस्तै चलि नै रहेको छ होइन, केही छ तपाईँको भन्नुपर्ने आम विदेशमा रहने दर्शकहरूलाई चाहिँ के छ त्यस्तो नयाँ सन्देशहरू?
देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालको वासीहरू 84मा आएर तपाईँहरूले मतदान गर्नुहोला, सही मान्छेलाई गर्नुहोला। पार्टीको हिप लागेर पार्टीमा एबिसिडी गरेर पार्टीको हेऱ्यो हामीले 35 वर्ष, तर विकास नहुने रहेछ।
35 वर्ष हेऱ्यो।
सबै एक ठाउँको धरानको जनता मात्रै नभए पूर्व पश्चिमको जनताहरू अहिले एयरपोर्टमा गयो भने पुरा मेला लागिरहेको हुन्छ विदेश जानको लागि। त्यो भएको कारणले गर्दा जति पनि विदेशमा रहनुहुने हाम्रा प्रिय जनताहरू एक महिनाको छुट्टी आउनु होला 84मा, टक्क सही मान्छेलाई भोट दिनु होला भन्न म चाहन्छु।
हो ज्यापै होइन?
किनभने देश बिग्रेर गयो क्या, युवा जेनेरेसन भनौँ, युवालाई स्कुलदेखि राजनीति गराएको छ, मण्डले भनौँ के र के, के र के भरेन
हो, स्कुलदेखि प्रशिक्षण छ, भातृ सङ्गठनहरू छन् होइन?
भातृ सङ्गठन भनौँ के र के, लास्टमा गएर पार्टीले उ गर्छ।
हो।
अब हाम्रो देशमा यस्तै खालको व्यथितिहरू छ, कोही टावर बनाइदिने, टावरको मुनि हिले माछा खेल्ने, अब यस्तो खालको होइन क्या। राम्रोलाई राम्रो भनौँ भन्ने मेरो भनाइ हो। र संसारको मा छरिएर रहने जनताहरूले पनि राम्ररी वाच गरिरहेछन्, पत्रकारहरू नि पार्टीको हुन्छ।
हो।
योसम्म यतिसम्म लिमिट मात्रै बोल, यसलाई अन्तर्वार्ता लिई, यसलाई लिनु नलिनु यस्तो भन्ने कुरोहरू छ। तपाईँहरू चाहिँ स्वच्छ पत्रकारिता गर्नुहोला, भएकोलाई सहीलाई सही, गलतलाई गलत भनेर हिँड्नु होला भन्न चाहन्छु म।
हुन्छ, धन्यवाद दाइ। हस्, thank you.
हस्, thank you.